बाहिरका सम्पूर्णले हेर्नु पनि खोजेका छन्। यसको सर्लक्कै दृश्य देखाउनु त सर, सर्लक्कै देखाउनु।
माजुभन्ज्याङ। हस्,
अनि हजुरले यो होटल खोल्नु भएको रहेछ होइन, त्यसको बारेमा बताइदिनुहोस्।
हजुर
हामी तल जाउँ यहाँ। ल भन्नु सर।
हजुर, नमस्कार।
यो हजुर
हामी अहिले माजु भन्ज्याङमा छौँ।
हजुर
माजु भन्ज्याङको यो पार्क सँगसँगै जोडिएको माजुभन्ज्याङ इको भिलेज रिसोर्ट अहिले पुरा रूपमा सञ्चालनमा आउनको लागि अब लगभग एक साता 10 दिन लाग्ला।
हजुर हजुर
यहाँ सुन्दर मनोरम दृश्यको साथमा, प्राकृतिकको मनोरम दृश्यको साथमा बसेको यस माजुभन्ज्याङ रिसोर्टमा जहाँ पनि जसले पनि हेर्नुभएको छ, सुन्नुभएको छ, उहाँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ।
हजुर हजुर
हामी छिटै नै ओपनिङमा जाँदैछौँ। हामी सम्पूर्ण सबैलाई हामी खबर गर्नेछौँ। यो सामाजिक सञ्जालमा मार्फत खबर हुनेछ।
विशेष गरेर यहाँको लोकल उत्पादन भएको चिजहरू राखेर हामीले चाहिँ यहाँको उत्पादनहरू खान पाइन्छ होला यसमा।
हजुर, हामीले अहिलेसम्मलाई लोकल भन्नाले गाउँकै, हाम्रै गाउँको उत्पादन पस्किरहेका छौँ,
हजुर हजुर
ए हजुर
जसमा अब खाद्यान्नदेखि लिएर मासुहरू पनि सम्पूर्ण लोकल डिस नै हामीले तयार गरेका छौँ।
हजुर म ए हजुर
धेरै राम्रो प्रतिक्रिया आइरहेको छ।
हजुर
धेरै स्वादिष्ट खाना छ भन्ने कुरा चाहिँ हामीले हाम्रो ग्राहकहरूबाट पाइरहेका छौँ।
हजुर
यो साथमा हामीले कोसेली घर पनि सञ्चालनमा ल्याउँदैछौँ। कोसेली घर भन्नाले हाम्रो गाउँको उत्पादनहरू जति पनि उत्पादन पहिला खपत भएको थिएन, त्यत्तिकै खेर जान्थ्यो, झालपातहरू झालमै कुहिएर जान्थ्यो, तरकारीहरू बारीमै कुहिएर जान्थ्यो, त्यो अब नहोला।
हजुर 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 हजुर
हामीले त्यसको लागि पुरा तयारी गरिरहेका छौँ। हामीले गाउँबाट सम्पूर्ण उत्पादनहरू यहीँ खरिद गरेर ल्याएर यहाँ आउने बाहिर आन्तरिक पर्यटकहरूलाई चाहिँ हामीले यहाँबाट दिनेछौँ।
हजुर हजुर। अब हजुरले एउटा एकपल्ट हेर्नु त, जङ्गल हजुरको रिसोर्ट हो होइन, आहा कति राम्रो बस्ने ठाउँ पनि छ है, जङ्गल त्यस्तो छ, उता हिमाल हेर्नु त, सर्लक्कले हेर्नु।
रिसोर्ट
यहाँ आएर घुमघाम गर्न, पिङ खेल्न है, जे गर्न पनि अति रमणीय छ है, सबैले हेर्नु होला।
होइन, एक पटक आएको मान्छे फेरि पनि आउने जस्तो आमाम जस्तो चाहिँ एउटा चाहिँ दृश्य छ यहाँ। सबैभन्दा चाहिँ यहाँको दृश्य भनेको हिमाल, एकदमै चाहिँ हिमाल देखिएको छ। यो हिमाल देखेर हिमालै हेरेर मजाले बसेर खाना मिल्ने यो हाम्रो सम्पूर्ण चाहिँ देश विदेशबाट नेपाली दाजुभाइहरू एकचोटि यसलाई आएर तपाईँहरूले आफ्नो यहाँको टेस्ट लिइदिनु हुनको लागि पनि म अनुरोध गरेँ।
हजुर हस् हस्, धन्यवाद।